अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ। तिमी र म भए प्यार हुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। विशेष गरी यो टिभी टुडे, यो टेलिभिजनको अत्यन्तै लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी केही समयदेखि यो सुरुवातमा पनि छ सायद यो कार्यक्रम। खुसी लागिरहेछ कि आज यो तपाईँको यो भन्ज्याङ चौतारी कार्यक्रममा मेरो आत्मीय मित्र, आत्मीय साथी जे पनि भयो, एक लोकप्रिय सञ्चारकर्मी र आज राम्रो भन्ज्याङ चौतारी कार्यक्रम चलाइरहनु भएको छ तपाईँले। यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण सबै दर्शकहरूलाई मेरो हृदयदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। तपाईँलाई पनि सबै।
के छ नयाँ नौलो, के छ खबर यहाँको?
नयाँ के हुनु, के पनि छ, अहिले नयाँ गीत आइरहेछ भर्खरै मात्रै, हिजोदेखि रिलिज गर्यो छलछल पानी, त्यो गीत बजारमा आइरहेछ। त्यो बाहेक अहिले अलिकति देशको स्थिति पनि अलिकति अवस्था ठिक छैन होइन, अहिले देशको अवस्था अलिकति बिग्रदो अवस्था भएको कारणले त्यो कार्यक्रमहरू पनि त्यति पहिले जस्तो चाहिँ छैन, तर प्रोग्राम प्लस रेकर्डिङ प्रोग्राममा व्यस्त बिजी नै छु।
तैपनि व्यस्त चाहिँ हुनुहुन्छ। हिजो आज गीतहरू धेरै नै गाइरहनु भएको छ पछिल्लो समयमा, आफैले अभिनय पनि गरिरहनु भएको छ।
यो टाइम मेरो अलिकति फ्री टाइम, मलाई अहिले यो टाइममा चाहिँ मलाई अहिले टाइम मिलिरहेको छ कि मैले धेरै गीतहरू रेकर्डिङ गर्ने मौका पाएको छु। र त्यो बाहेक मैले चाहिँ अब भनौँ न केही गीतहरूमा समय निकालेर आफूले अभिनय गर्ने त्यो अवसर टाइम पनि पाएको छु। मेरो लागि यो टाइम चाहिँ एकदम धेरै गीतहरू रेकर्ड गर्ने टाइम पाएको छु अहिले चाहिँ।
यो बेला दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न, जानकारी गराइदिनुहोस्, यहाँले कति सालदेखि गीत सङ्गीतको क्षेत्रमा चाहिँ शुभारम्भ गर्नुभएको?
हुन त मैले धेरै इन्टरभ्यूहरूमा भनिरहेको छु, धेरै दर्शकहरूलाई थाहा पनि हुनसक्छ। 2056 सालदेखि म यो क्षेत्रमा प्रवेश गरेको हुँ।
धेरै सङ्घर्ष गर्नुभयो।
एकदमै लामो सङ्घर्ष, झन्डै आजको दिनसम्म आइपुग्दा त 56देखि 72सम्म आइपुग्दाखेरि त हजुर झन्डै 16 वर्ष लामो सङ्घर्ष भयो मेरो यो क्षेत्रमा।
यो बिचमा कति जति गीत गाउनुभएछ यहाँले?
झन्डै 5000 भन्दा बढी गीत गाएँ।
5000 भन्दा बढी गीतहरू गाइसक्नुभयो।
हजुर,
यहाँले नोट गर्नु भएको छ कि
नोटिस चाहिँ मैले अलिकति बिचमा चाहिँ नोट गर्न पाइनँ, तर मैले केही समयदेखि यता चाहिँ नोट गरेको छु। त्यो झन्डै मेरो उसमा चाहिँ 4000 कलेक्ट भएको छ, त्योभन्दा अगाडि त अब धेरै मैले 5000 भन्दा बढी चाहिँ मैले गरेको छु।
5000 भन्दा बढी गीतहरू चाहिँ गाइ नै सक्नुभयो।
हजुर हजुर,
कति जति गीत सिर्जना गर्नुभयो यहाँले?
मैले आफैले सिर्जना गरेको गीतहरू चाहिँ झन्डै 100 भन्दा बढी पुग्यो होला कि,
100 भन्दा बढी। अनि आफैले अभिनय गर्नुभएको
400 त्यस्तै वरिपरि होला।
कसरी यहाँलाई विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ जति पनि गीतहरू यहाँका आइरहेका छन् यहाँकै अभिनय देख्न पाइन्छ?
सुरु सुरुमा चाहिँ गीत मात्रै गाइयो, एउटा मेरो सुरु सुरुमा गीत मात्रै गाइयो, दर्शकले राम्जी खाण भनेर त नाम मात्रै सुन्नुभयो।
हजुर हजुर हजुर। अब चाहिँ
जबसम्म स्टेजमा नउक्लिँदासम्म राम्जी खाण को हो भनेर चाहिँ दर्शकहरूलाई चाहिँ चिन्न गाह्रो हुन्थ्यो। त्यसपछि एक किसिमको रहर जाग्यो कि भिडियोमा एउटा अनुहार मात्रै भए पनि देखाउँ, लिपसिङ भन्ने हुन्थ्यो। अब मोडलहरू नाचेको बिचमा गएर झुलुक्क होइन गीत गाइन्थ्यो नि त, लिपसिङ लिइन्थ्यो। त्यसले गर्दाखेरि राम्जी खाण भनेर थोरै एउटा चिनिने त्यो अवसर मिल्यो। बिस्तारै बिस्तारै के भयो, एउटा गीतमा चाहिँ मोह जाग्यो नि त। अब लिपसिङदेखि लिपसिङ लिँदा लिँदा अब टेलिभिजनमा क्यामेराको अगाडि उभिँदा उभिँदा आफूलाई एउटा मोह चढ्यो। त्यही मोहको साथ एउटा गीतमा मोडलिङ पनि गरेँ, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो। त्यो गीतलाई धेरै मन पराइदिनु भएको थियो। अनि पछाडि पछाडि क्रममा एउटा गीतमा खेलेँ, हजुरको फुल फुलेर पयाले भयो, आधी जवान हाँसखेलमै गयो, आधी जवान मायालाई भयो। त्यो गीत अलिकति फरक प्याटर्नको गीत थियो। त्यसको म्युजिक एरेन्जमेन्टदेखि लिएर त्यसको कम्पोजिसनदेखि लिएर अनि त्यसको भिडियो पनि एउटा फरक धारमा आयो, फरक खालको एउटा म्युजिक भिडियो, फरक खालको एउटा गीत बन्यो। अनि त्यसमा पनि म आफैले अभिनय गरेँ। त्यसमा चाहिँ गायिका सम्झना लामिछाने र म आफैले मोडलिङ गरेको थियौँ, नाचेको थियौँ। त्यो गीतलाई धेरै दर्शकहरूले यति धेरै मन पराइदिनु भयो, त्यो सर्वाधिक लोकप्रिय बन्यो त्यो गीत। त्यो भिडियो पनि हुनसक्छ अथवा गीत पनि चल्यो, आफ्नो ठाउँमा छ। त्यस पछाडि एक किसिमको अब चर्चा परिचर्चा त्यही त हो नि, होइन?
धेरै दर्शकहरूको माया पाउन थाल्नुभयो अझ बढी।
त्यस पछाडि एकपछि अर्को गर्दै गर्दै एक किसिमको आफूलाई पनि रहर जाग्यो, म आफै खेल्छु भन्ने पनि भयो। र पछि गीत गर्ने क्रममा गायिकाहरूसँग उहाँहरूले पनि अफर गर्न थाल्नुभयो, तपाईँ आफै नाच्नुहोस्, होइन?
राम्जी खाँडले तयार गर्नुभएका गीतहरूमा अधिकांशमा अहिले आफैले अभिनय गर्नुभएको छ। दाइ होइन हजुरले चाहिँ अभिनय गर्नुपर्छ यो गीतमा भन्ने कुरा आउँछ।
धेरै अफर अहिले पछिल्लो समय मैले जति पनि गायिकाहरूसँग काम गरेको छु, कलाकारहरूसँग काम गरेको छु, उनीहरूको अफर के हुन्छ, तपाईँ आफै गाउने, तपाईँ आफै नाच्नुपर्छ, तपाईँ आफै नाचिदिनुपर्छ भन्ने फरमाइस चाहिँ आउँछ, उनीहरूकै रिक्वेस्ट आउँछ।
अहिले विभिन्न मेला महोत्सवहरूमा विभिन्न कार्यक्रमहरूमा चाहिँ गइरहनुहुन्छ यहाँ, त्यहाँनिर चाहिँ कस्तो किसिमको प्रतिक्रिया आउँछ?
एकदम हजुर। मैले भने नि हिजो नाम मात्रै सुन्नेहरूले अहिले बाटोमा हिँड्दा राम्जी खाँड भनेर चिन्छ, त्यसको एउटा फाइदा टेलिभिजन।
एकचोटि देखेपछि बोलाएपछि नभेटे सुखै छैन।
अब यस्तो हो, फ्यानहरू धेरै किसिमको फ्यानहरू हुन्छ, होइन?
हजुर हजुर।
फ्यानहरूको अब कोही चाहिँ अब डिपली अलिकति गीतलाई मन पराएर नजिक हुने हुन्छ, कोही अब हरेक खालको फ्यानहरू हुन्छ। तर मेरो त्यस्तै खालको मेरो सङ्गीतलाई, मेरो स्वरलाई, मेरो गीतलाई मन पराउने फ्यानहरू धेरै हुनुहुन्छ।
सबै कुराहरूले राम्जी खाँडलाई साथ दिएको छ, आवाजले सँगसँगै अभिनय सिर्जना पनि गर्नुहुन्छ। कसरी मिलाइरहनु भएको छ यो सबै, कसरी मिलाइरहनु भएको छ यो सबै कुराहरू?
मैले भने बिचमा मैले सुरुदेखि नै सङ्गीत त मैले सिर्जना त सुरुदेखि नै गर्ने हो।
हजुर।
हजुरको मन परेको फुल खसीको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, सम्झनामा आँसु झरेको, रोँदै हिँड्न होइन नि निर्माया, तिमीलाई मैले माया गरेको, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, है, पूर्व घाम पश्चिम छाया छ। अनि देखि लिएर मैले धेरै गीतहरू सिर्जना गरेको थिएँ। मैले जस्तै भन्नै पर्छ र निष्ठुरीलाई मैले चाहिँ माया त कसले गर्छ र, होइन?
धेरै दर्शक महानुभावहरूलाई यो बेला
तपाईँको देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, मैले नगरे होइन, सुरुदेखि नै गरिरह हो।
हो अवश्य पनि।
तर बिचमा अलिकति क्लिक, जब भट्टी पसल आयो क्लिक भयो, पछ्यौरी ल्याउ बैना आयो क्लिक भयो, त्यस पछाडि मलाई चाहिँ अलिकति व्यावसायिक रूपमा भनौँ न, व्यावसायिक गायकको रूपमा म अलिकति मैले स्थापित भएँ, मैले स्थान पाएँ। त्यसपछि अलिकति गायनलाई नै बढी मैले फोकस गरेँ भनौँ न, मैले त्यो गायनमा अलिकति बिजी भएँ, प्रोग्राममा बिजी भएपछि मेरो सिर्जनाहरू अलिकति ब्याक भयो, कम भयो।
अब यो बेला यो कुराकानी गरिरहँदा राम्जी खाँड स्टुडियोमा आइसकेपछि ओहो प्रत्यक्ष रूपमा आउनु भएको छ, उहाँको आवाजबाट गीत किन नसुन्ने त, उहाँले एउटा गीत चाहिँ सुनाइदिनु भएदेखि हुन्थ्यो भन्ने पनि धेरै दर्शक महानुभावहरूको मनमा छ क्या।
हजुर,
कुन चाहिँ गीत सुनाउने यो बेला यहाँको आवाजबाट?
अब सबै गीतहरू उत्तिकै राम्रो छ। जुन मेरो प्याटर्न जब म आइसकेपछि म क्लिक भएँ, जब भट्टी पसला पछ्यौरी ल्याउ बैना आइसकेपछि पछाडिका गीतहरूले अलिकति फरक मोड लियो, अलग धार लियो, जुन धार पछिसम्म चल्यो बेस टाइमसम्म।
हजुर।
मैले सबै स्रष्टाहरूलाई, सबै सर्जकहरूलाई जसले मलाई गीत गाउन दिनुभयो उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र पछिल्लो समयमा एउटा धार आयो, होइन? त्यो धार जुन गीत अलिकति डिजिटल मार्केटमा सर्वाधिक पिआरबिटी सिआरबिटी डाउनलोड हुन सफल भयो, ती गीतहरू
यहाँले थोरै भनिदिनुहोस् न, कुनै समय सिआरबिटी, कुनै समय अडियोको जमाना थियो, त्यहाँपछि सिआरबिटी, अहिले पिआरबिटी।
त्यो मैले भने सुरुमा मेरो लास्ट, म लास्ट होला, म सायद म त्यही कलाकार हुँ, चलेँ म त्यो टाइम मेरो लकी टाइम पनि थियो, तर त्यो टाइम फेरि मेरो ठ्याक्कै इन टाइम थियो कि अडियो सिडीहरूको जमाना ठ्याक्कै स्टप भएको थियो।
हजुर हजुर।
पछ्यौरी ल्याउ बैना आयो, हजुरको 60-70 हजार हजुरको अडियो बिक्री भयो, हजुरको 20-25 हजार त भिसिडी बेच्यो एउटा कम्पनीले, होइन?
हजुर
भने ठ्याक्कै त्यसको त्यो लास्ट थियो, लास्ट स्टप थियो। त्यस पछाडि ठ्याक्कै डिजिटल मार्केट आयो। हजुरको डिजिटल मार्केट आइसकेपछि हामीले त्यति बेला निकालेको थियौँ पार्यौ मलाई रुन मायालु, ठ्याक्कै त्यसको डिजिटल मार्केट आएको थियो।
हजुर।
त्यस पछाडिका गीतहरू मैले गाएका सबै डिजिटल मार्केटमा सर्वाधिक हिट भयो। म त्यसमा मलाई मनपर्ने गीत सुरुमा त्यही गीतहरू म केही गुनगुनाउन चाहन्छु र त्यही भाइहरूलाई पनि म सम्झिन चाहन्छु। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। यो गीत धरती कुनको आकाश जुनकै हो, सुन्दर विजय पाखरिन।
सुन्दर वीर पाखरिन।
त्यति बेला हामीलाई चुनौती थियो, सुन्दर भाइले एक फरक खालको गीत बनाएर ल्याउनु भयो र त्यो गीत रेकर्ड भइरहँदाखेरि अग्रजहरू र समकालीन साथीहरू र नयाँ आउने भाइहरू, नयाँ आउने साथीहरूले चाहिँ कि यो गीत चल्छ, होइन, अत्याधिक चल्छ कि यो चल्दैन भनेको त्यो खालको दुई खालको भिन्न भनौँ न कुराहरू चलिरहेको बेलामा यो गीत यति लोकप्रिय बन्यो, यति लोकप्रिय बन्यो कि अब सिआरबी पिआरबीमा सर्वाधिक डाउनलोड हुन सफल भयो।
हजुर हजुर
त्यस पछाडिका गीतहरू पनि त्यही धारमा बग्दै बग्दै आयो। जस्तै यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिरती लागै हो मैले तिमीसित। अलिकति लामो भागा तान्ने होइन, अलिकति यो दोहोरी हो कि यो के गीत हो भन्ने खालको त्यो खालको अभिव्यक्तिहरू पनि हामी धेरै पायौँ, सुन्नमा नै आयो।
हजुर।
तर गीतहरू धेरै लोकप्रिय भयो।
त्यतिखेरको समयमा
जस्तै यस्तै धारका गीतहरू धेरै आयो। जस्तै एकनारायण भण्डारी दाइले सरहरूले गर्नुभएको गीतहरू पनि थियो। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु, यस्ता गीतहरू। अनि आएर हाम्रो ए हावा जाऊ ए बादल जाऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानो पुग्दैछिन्, मेरी प्रियसीको खबर लिएर आओ। अलिकति लामो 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 हुँदै यो खालको गीतले यति धेरै चर्चा पायो र यति धेरै यो गीतलाई फलोअप गर्यो, यो सङ्गीतलाई, यस्तो खालको क्रिएसनलाई पछि आउने पिँढीहरूले र पछि अग्रजहरू भनौँ न अलिकति ठेट मौलिक गीतहरू गर्नेहरू पनि यस्ता सिर्जनाहरूतिर अलिकति मोहित भयो र धेरै गीतहरू पछिल्लो समय यस्तो गीतहरू आयो। र मलाई जहाँसम्म लाग्छ यी धेरै चिज धेरै खायो भने पनि हुन्छ नि, तितो हुन्छ भने जस्तै यो चिज सुरुमा राम्रो पनि भयो, राम्जी खानले अलग पहिचान बनायो, अलग खालको धार ल्यायो, एउटा गीत सङ्गीतमा फरक एउटा धार ल्यायो भन्ने पनि भयो।
अलिक तितो हुन्छ।
तर लास्टमा यही चिज विकृतिको रूपमा प्रयोग भयो, विकृति भयो, यही चिज धेरै भयो, मान्छेलाई यस्तो हुन्छ। अब त्यो मलाई रुचाइएका गीतहरू नराम्रो पनि छैन, राम्रा गीतहरू राम्रै छन्। मैले गाएका सबै अधिकांश गीतहरू राम्रो छ भन्ने होइन, तर मैले गाएका प्राय गीतहरू राम्रा छन्।
तिनै राम्रा मध्येका कुनै एउटा गीत यो बेला दर्शक महानुभावहरूले सुन्न चाहिरहनु भएको छ। राम्जी खाण स्टुडियोमा आइरहँदाखेरि चाहिँ फलानु गीत चाहिँ मलाई मन परेको थियो, फलानु गीत चाहिँ गाइदिएदेखि हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ, एउटा जाओस् न त।
होइन, मैले भने सबै खाले गीतहरू उत्तिकै छ। यदि कसैले फल्नाले यो गीत गाइदिनुहोस् न भने भए अलिकति छुट्टै हुन्थ्यो। आफैले चुज गरेर गाउँदा फेरि फेरि उहाँहरूलाई त्यति
ठिकै छ, पछिल्लो समयमा अहिले यहाँको हालसालै बजारमा आएको गीत।
हालसालै भन्दा म एउटा गीत मलाई मन परेको गीत जुन दर्शकहरूले पनि रुचाएको गीत, सबै विधाले अथवा अन्य विधाहरूले, दोहोरीको क्षेत्रको नभए पनि अन्य विधाका कलाकारहरूले पनि मन पराएको गीत थियो।
हजुर हजुर हजुर।
आँखा झिमी झिमी कति राम्री तिमी, एकलाई जो बन्दिनी निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।
यतिखेरको यो समयमा राम्जी खाण मेरो साथमा हुनुहुन्छ। यो केही वर्ष अगाडि बजारमा आएको गीत निकै चर्चा र परिचर्चा बटुल्न सफल रहेको थियो।
हजुर, एकदमै राम्रो सफल भयो। कृष्ण गुरुङको एल्बम थियो, कृष्ण गुरुङ र मैले गाएको थियो। गीतलाई चाहिँ धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको गीत थियो।
धेरै दर्शक महानुभावहरू, दर्शक श्रोताहरूले चाहिँ जे होस् मन मुटु जित्न सफल हुनुहुन्छ उहाँहरूको, यहाँहरूले पक्कै पनि त्यसपछि चाहिँ लगातार रूपमा चाहिँ गीतहरू एक पछि अर्को गर्दै बनाइरहनु भएको छ, गाइरहनु भएको छ, अभिनय पनि गरिरहनु भएको छ। निकै व्यस्त, सँगसँगै देश विदेश विभिन्न कार्यक्रम मेला महोत्सवमा पनि भ्याइ नभई छ आजकल निकै व्यस्त हुनुहुन्छ। अब त झन् बेला आउँदैछ, अझ झन् मेला महोत्सवको कार्यक्रमहरूको त समय।
अहिले यो ठ्याक्कै सिजन आयो भनौँ न एउटा कलाकारिताको। अब यो सिजन भनेको मेला महोत्सवहरूको मेला हुने सिजन हो।
ठिक छ, एकैछिनपछि हामी अन्य कुराकानी अन्य गफगाफ पनि गर्छौँ।
अन्य थप कुराकानी। त्योभन्दा अगाडि एउटा गीत हामी एउटा गीतको म्युजिक भिडियो चाहिँ हेर्न गइरहेका छौँ। यो बेला राम्जी खाँडकै आवाज रहेको छ। आज मेरो साथमा हुनुहुन्छ राम्जी खाँड। निकै तपाईँ धेरैभन्दा धेरै दर्शक महानुभावहरूले यो बेला हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी। अहिलेको लागि चाहिँ यो अहिले पछिल्लो समयमा बजारमा आएको यसको बारेमा थोरै भनिदिनुहोस् न, अनि हामी यो छलछल यो गीतको बारेमा थोरै भनिदिनुहोस्, त्यसपछि त्यही गीतको म्युजिक भिडियो हामी देखाउँछौँ।
यो छलछल पानी हाम्रो सीता केसी बहिनीको एल्बम हो, जसले उहाँले एउटा त्योभन्दा अगाडि चाहिँ यति लोकप्रिय, यति सर्वाधिक लोकप्रिय बन्यो त्यो गीत उहाँले गाउनुभएको थियो, जुन गीत पशुपति शर्मासँग मलाई अमेरिका ए मलाई जापान पनि ए होइन, यति त्यो गीत सायद देशकै लागि बने जस्तो गीत, राष्ट्रिय गीत, त्यो गीत गाउनुभएको थियो।
हजुर हजुर, पशुपति शर्मासँग सहकार्य गर्नुभएको थियो, अहिले रामजी खाँडसँग आइपुग्नु भएको।
अनि त्यस पछाडि पछिल्लो समय मसँग एउटा गीत गरौँ भन्ने कुरा भयो, गऱ्यो।
हजुर
छलछल पानी त्यस्तो खालको गीत त होइन होइन, तर एउटा इन्टरटेनमेन्ट रमाइलोको लागि मात्रै, जस सुन्दा हेर्दा अलिकति इन्ट्रेस्टिङ छ, मजा आउने टाइपकै छ। त्यो खास त्यस्तो भनौँ न एउटा गीतले यस्तो भाव बोकेको केही पनि छैन, तर रमाइलोको लागि चाहिँ त्यो हेर्न चाहिँ
हुन्छ हुन्छ, अझ रमाइलो दिनको लागि पनि हामी दर्शक श्रोताहरूलाई यतिखेरको यो बिचमा चाहिँ यो गीतको म्युजिक भिडियो हेर्छौँ। आजको यो प्रस्तुतिमा म मात्र छुइनँ, मेरो साथमा निकै चर्चा र परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। आज मेरो साथमा हुनुहुन्छ राम्जी खाँड, यहाँलाई पुरै स्वागत छ।
धन्यवाद।
अब कुराकानी गरौँ यहाँको अब पछिल्लो समयमा आउने गीतहरू सोच्दै हुनुहुन्छ होला, अन्य गीतहरू पनि अब बनाउने क्रममा यहाँलाई भन्न त धेरैले भनिरहनु भएको होला, यस्तो किसिमको गीत बनाइदिनु पर्यो, हजुरको फलानु गीतले चाहिँ मेरो मन छोयो अथवा त्यो गीत जस्तै चाहिँ बनाइदिनु पर्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ होला, के छ?
पछिल्लो समयमा मलाई जति पनि गीत बनाउने अफर आउँछ, जति पनि साथीहरू हुनुहुन्छ, साथीभाइहरू, गायिकाहरू, उहाँहरूको के हुन्छ भने जसले पनि अलिकति मैले चाहिँ के गरौँ भने अलिकति फरक गरौँ हुन्छ नि, एउटा नयाँ नयाँ टेस्ट, कुनै के एक्सपेरिमेन्ट गरौँ भन्ने हुन्छ।
हजुर हजुर,
तर साथीभाइहरूको चाहिँ के हुने भने जो आयो पनि ल फुल फुलेर पयालै टाइपको त्यस्तो खालको गीत बनाउनु पर्यो भन्नुहुन्छ।
त्यो गीतले चाहिँ धेरै दर्शक महानुभावहरूको मन जितेको थियो, त्यस्तै चाहिँ चाहियो भन्नुहुन्छ।
त्यो गीतले धेरै उ गर्नुभयो, त्यसले गर्दा त्यस्तै त्यस्तै खालका गीतहरू अफर गर्ने। त्यस्तो भएपछि अब धेरै भयो भने त्यो मैले भने धेरै भयो मिठो हुँदैन, तितो हुन्छ भने जस्तो। अब एउटै एउटै टाइपको एउटै धारको गऱ्यो भने आफूले पनि त्यस्तै गर्ने र अरूले पनि त्यसैलाई फलोअप गर्ने भयो भने एउटै खालको हुन्छ। त्यही भएर मैले अलिकति चेन्ज गरौँ, अलिकति नयाँ टेस्ट गरौँ होइन, अरू चिजलाई केही चिजलाई नयाँ चिजलाई प्रयोग गरेर काम गरौँ भन्छु। साथीभाइहरूले त्यति त्यस्तै खोज्नुहुन्छ। अलिक पछिल्लो समयमा त्यही भएर मेरा गीतहरू पनि प्रायः उस्तै उस्तै सुनिन पनि आउँछ, देखिन पनि आउँछ होइन। अलिकति फरक, जस्तै अब फुल फुलेर पछि बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, त्यो त्यसको एरेन्जमेन्ट भनौँ न, त्यसको हरेक कुरा अलिकति अलग थियो, फरक थियो होइन। त्यो हामीले एउटा नयाँ प्रयोग गऱ्यौँ। फेरि त्यही चिजलाई अन्य साथीभाइहरूले त्यसैलाई फलो गरेर, त्यसैलाई फलोअप गरेर एरेन्जमेन्ट त्यस्तै गर्ने। गीतको आकार हेरेर, गीतको बनावट हुन्छ नि, अब त्यो कस्तो खालको गीत छ अनि त्यही गीत अनुसारको एरेन्ज भयो भने, त्यसका म्युजिक सङ्गीत संयोजन भयो भने राम्रो बन्ने हो। अब गीतले तपाईँको लयले त्यस्तो खालको म्युजिक नै अथवा त्यस्तो खालको एरेन्जमेन्ट नै खोजेको छैन भने जबरजस्ती त ढ्याङ्ग्रो मात्रै ठोकेर राम्रो हुने होइन। अहिले पछिल्लो समयमा जता नामको जस्तो पाए गीतमा ढ्याङ्ग्रो मात्रै ठोक्ने हो, न त्यसको मेलोडी मिठो हुन्छ, न त्यसमा गायकी मिठो हुन्छ, न त्यसको भिडियो राम्रो बन्छ होइन।
अवश्य पनि सकेसम्म
पछिल्लो समयमा अलिकति विकृति भनेको त्यही हो, गीतमा ढ्याङ्ग्रो मात्रै ढ्याङ कि ढ्याङ ठोक्ने होइन, जसरी हुन्छ।
जसरी हुन्छ भिडियो बनाउने, तर एकदम सस्तोमा एकदम थोरैमा, कथावस्तु एउटा छ, विषयवस्तु।
अनि त्यो गीतले कथावस्तुले कस्तो मागिरहेछ अलिकति पछिल्लो समय मैले त भनेको छु मेरो गीतमा थोरै ग्ल्यामर चाहिँ हुन्छ, भल्गर हुन्न होइन। ग्ल्यामर भनेको कस्तो हुन्छ भने तपाईँको त्यसको कम्पोजिसन, त्यसको शब्द होइन, अनि आएर त्यसको एरेन्जमेन्ट, सबै कुराहरू थोरै ग्ल्यामर चाहिँ हुनुपर्छ। र त्यो चिजले ग्ल्यामर माग्छ भने थोरै ग्ल्यामर दिँदा केही फरक पर्दैन। तर गीतले त्यसको उसले ग्ल्यामर पनि छैन, केही मागेको छैन भने जबरजस्ती भल्गर दृश्यहरू राखेर भिडियो बनाउनु त्यति राम्रो होइन। पछिल्लो समयमा अलिकति सस्तो लोकप्रियताको लागि जे पनि गर्ने होइन, जे पनि गर्ने अहिले भइरहेको कारण त्यो। त्यसले गर्दा हाम्रा गीतहरूमा पनि बाहिरी दर्शकले हेर्दा हाम्रा गीतहरूलाई पनि राम्रो मानिँदैन, राम्रो मान्दैनन् होइन। त्यसैले मैले यी सबै गीतहरूलाई नजर राखेर, जस्तै दामी देखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। त्यसको एरेन्जमेन्ट, त्यसको मेलोडी हैन, सबै कुराहरू हेर्नुहोस्, त्यसले थोरै थोरै ग्ल्यामर टाइपको छ, तर त्यसलाई हामीले एउटा टिपिकल एउटा सिम्पल भिडियो बनाइयो, जुन भिडियोलाई दर्शकहरूले गीतलाई पनि भिडियोलाई पनि मन पराउनु भयो हैन। पछिल्लो समयमा मैले गाएका गीतहरू प्राय अलिकति एरेन्जमेन्टमा नै मैले बढी फोकस गर्छु र मेरो अलिकति डान्सिङ नम्बर हुन्छ र स्टेजमा
यहाँ जुन गीत हुँदाखेरि सुन्नेदेखि जबसम्म सिद्धिन्छ तबसम्म चाहिँ यो खटिरहनुहुन्छ यहाँ।
हेर्ने अथवा सबै खालको दर्शकलाई हेर्न मिल्ने, सुन्न मिल्ने खालको गीत बनाउनुपर्छ भन्ने मान्यता हो। र मेरो गीतहरू प्राय यङ टिनेजहरूले र बुढापाकाहरूले पनि मन पराउनुहुन्छ हैन। कतिपय मनै नपराउने पनि हुनुहुन्छ, मनै नपराउने कि अब नेपाली गीतै नसुन्ने दर्शकहरू पनि हुनुहुन्छ र दोहोरी गीत मनै नपराउने दर्शकहरू पनि हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यस्तै त्यस्तै क्रममा मैले पछिल्लो समयमा आफैले एउटा गीत बनाएको छु, जुन गीत मौलिक छ, त्यो तयारीमा छ रेकर्डिङको लागि।
हजुर
म एक लाइन सुनाउन चाहन्छु जहाँ हामी रोदी बस्दा गाइन्थ्यो।
हजुर हजुर।
हे चोयाको डोको मायाको धोको, आ चोयाको डोको मायाको धोको, हे छ भने लौ माया ज्यान चोखो, छ भने लौ माया ज्यान चोखो, छ भने लौ माया ज्यान चोखो, छ भने लौ माया ज्यान चोखो। हे मादलु घेरो के गर्नु तेरो मेरो, आ मादलु घेरो के गर्नु तेरो मेरो, हे मरेपछि ढुङ्गैको चौघेरो, मरेपछि ढुङ्गैको चौघेरो। यो हाम्रो उठान हुन्छ अनि त्यसको फेरि चल्ती भाका आउँछ। हे गयो बरै जाने सिखेर, बाँसेको लौरी झैँ सुकेर। यो एउटा टिपिकल हाम्रो रोदीमा गाउने, जहाँ हामीले सुनेको हाम्रो अग्रजहरू अथवा हाम्रा अगाडिका हाम्रो दाईहरू बुवाहरूले गाउने गीतहरू हुन्। त्यसलाई चाहिँ टिपिकल यसलाई चाहिँ एउटा मौलिक खालको गीत पनि गरौँ भन्ने हिसाबले पछिल्लो समयमा अलिकति बढी मोडर्न, अलिकति बढी दोहोरी भन्न नसुहाउने खालका गीतहरू जुन मैले गाउने गीतहरू त्यस्ता छन्। तर यसपालि चाहिँ मैले धेरै गीतहरू एकदमै मौलिक गीतहरू गर्न लागिरहेको छु।
यहाँले अन्य अब जुन यहाँलाई चाहिँ गीत गाउनको लागि भन्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, त्यतिखेर चाहिँ यहाँले गीतका शब्दहरू सुनेर अथवा बुझेर गाउनुहुन्छ कि के छ?
अब यस्तो छ, कतिपय गीतहरू राम्रै हुन्छन् हैन, राम्रै पनि पर्छ।
हजुर
कतिपय गीतहरू अब स्टुडियोमै गएर हेरिन्छ, त्यहाँ मेलोडी त्यहीँ सुनिन्छ अनि शब्द त्यहीँ हेरिन्छ। कतिपय गीतहरू शब्द सच्याउनु पर्ने ठाउँमा सच्याइन्छ हैन। तर अहिलेसम्म मैले गाएका गीतहरूमा त्यति उशृङ्खल, त्यति नपस्ने शब्दहरू चाहिँ परेको छैन। त्यही हो, गीतहरू भाइ बहिनीहरूले अब नयाँ साथीहरूले अलिकति गीत उनीहरूले अलिकति सिकेर बुझेर आएको भए अथवा उनीहरूले सिकेर सङ्गीत गरेको भए अथवा उनीहरूले अलिकति बुझेर गरेको भए अहिले पछिल्लो समय गीतहरू राम्रै बन्ने हो।
हजुर।
उनीहरू अलिकति अलिक बाढी आएको जस्तो अरूको देखासेखी एउटा चल्यो भने त्यस्तै खाले गीत बनाउने।
अरूको देखासेखीमा
हजुर खैरेनीमा गेट आयो भने दमौलीमा गेट गर्ने होइन, फुल फुलेर पयाले भयो भने अर्को के रातै भन्ने, भैँसी पालेर आयो भने राँगो पालेर आउने, यस्तो फलोअप गर्ने, अलिकति नयाँ चिज गरौँ भन्ने त्यस्तो सोच चाहिँ अहिले पछिल्लो समयमा देखिँदैन।
जस्तो यहाँहरू जस्तो अग्रज व्यक्तिहरूले जो अहिले नयाँ आएका भाइ बहिनीहरूलाई त्यो कुराको सिकाउनु नै पर्ने हो नि, तर हुन त फेरि कतिपय टेर्नु नै हुन्न फेरि।
नै नै यस्तो छ, पछिल्लो समयमा जति पनि कलाकारहरू आउनु भएको छ, मैले उहाँहरू एकदम पढेर आउनु भएको छ।
हजुर।
तपाईँ कति पढ्दै हुनुहुन्छ? अन्त बिए फर्स्ट इयर, कोही अब ब्याचलर भन्छ, कोही होइन, यति उनीहरू पढेछ, उनीहरू शिक्षित छन्, तर उनीहरूले गीत सङ्गीतको बारेमा केही जानेकै छैन, बुझेकै छैन।
अरूको देखासेखीमा चाहिँ लागिरहेका छन्,
अरूको देखा सिकीमा उही उर्लेको भेला जस्तो होइन।
के भन्नुहुन्छ त्यस्ता ती नयाँ भाइ बहिनीहरू नयाँ आउने?
साथीहरूलाई त मैले के भन्छु भने अब हाम्रो पिँढीसम्म आइपुग्दाखेरि हामीले त अग्रजहरूलाई नजिक भएर निहाल्यौँ, होइन, अग्रजहरूको काखमा हामी हुर्क्यौँ, उसकै काखमा फुर्क्यौँ, उसैको उनीहरूले हिँडेको बाटो हामी हिँडेर उनीहरूको देखाइ नै हाम्रो लागि, त्यो उनीहरूको भोगाई, उनीहरूको देखाइ नै हाम्रो लागि सिकाइ भयो। हामीले समयमा हामी सिक्न पाएनौँ। त्यो नसिक्नुको कारण पनि हामी यति पछाडि छौँ, यो कारण। र अहिले आउने भाइ बहिनीहरूलाई त उनीहरूसँग त धेरै समय छ, धेरै टाइम छ,
जुन बेला यहाँहरूले चाहिँ सङ्घर्ष गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, त्यो दुःख अहिलेका जति पनि कलाकारहरू, नयाँ कलाकार, नयाँ भाइ बहिनीहरू आएका छन्, त्यो देखेका छैनन्, गरेका पनि छैनन्।
जुन कि उनीहरू त गर्नै सक्दैन, देखेका पनि छैन, यो त्यो टिक्न पनि सक्दैन, होइन, यो गर्नै सक्दैन। किनभने यो उनीहरूलाई के छ भने दिमागमा आज आउने भोलि चर्चा कमाइहाल्ने, रातारात चर्चा कसरी चर्चा कमाउने, होइन, त्यो सोच मात्रै छ उहाँ उनीहरूसँग।
रातारात कसरी हुन्छ, रातारात
मैले चाहिँ नयाँ चिज गर्छु, म सिकेर आउँछु, म यति वर्ष यसरी साधना गर्छु भन्ने त छँदै छैन, पछिल्लो समयमा छँदै छैन।
त्यो मनमा हुनु पर्यो। ल ठिक छ, यो कुरालाई यहीँ रोकौँ। यो बेला यहाँले चाहिँ गीत गाउनु पर्यो भने धेरै कुराहरू आइरहेको छ, मलाई जानकारी प्राप्त भइरहेको छ। अरूलाई के हुन्छ थाहा छैन, तर तिमी र म भयो भने प्यार हुन्छ, यो गीत चाहिँ गाइदिन लगाइदिनु पर्यो भन्ने कुरा आइरहेको छ।
प्यार हुन्छ। Oh my God. त्यो मैले भने अब यो गीतहरू, यस्ता गीतहरू आइरहेछन्, अब मिडियाबाट धेरै कुराहरू आउँछ होइन।
यहाँको आवाजबाट चाहिँ जसरी हुन्छ यो कार्यक्रम भन्ज्याङ चौतारीमा चाहिँ गाउनको लागि लगाइदिनु होला, भनिदिनु होला भनेर चाहिँ कुरा आइरहेको छ।
एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ, तिमी र म भए प्यार हुन्छ, तिमी र म भए प्यार हुन्छ, तिमी र म भए प्यार हुन्छ। Thank you.
अवश्य पनि यो गीत सुनिसकेपछि नाचौँ नाचौँ लागेको होला, नाच्नु पनि भयो होला। कतिपय दर्शक महानुभावहरू त आफ्नो टेलिभिजन सेट अगाडि बसेर चाहिँ मजाले नाच्न पनि प्रयास गरिरहनु भएको होला। अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्न लागेका छौँ।
हजुर,
आज हाम्रो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँसँग यसरी कुराकानी गर्न पाइयो, एकदम खुसी लागेको छ हामीलाई पनि। अन्तिममा के भन्नुहुन्छ?
सबैभन्दा पहिला त म यो टिभी टुडे र तपाईँको यो भन्ज्याङ चौतारी कार्यक्रम, रमेश बस्नेत लगायत होल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज यो कार्यक्रम रमाइलो भन्ज्याङ चौतारी कार्यक्रममा आएर आफ्ना केही थोरै केही कुराहरू सेयर गर्ने जुन मौका दिनुभयो, यसको लागि एकदमै हृदयदेखि हृदयदेखि धन्यवाद। र यो कार्यक्रम यति लोकप्रिय बनोस् हैन, म शुभकामना पनि दिन चाहन्छु। जाँदा जाँदै त्यही हो, मैले गाएका सबै गीतहरू यहाँहरूले मन पराइदिनु भएको छ। मैले गाएका अलिकति फरक विधाका छन्, फरक धारका गीतहरू छन्। त्यो मात्रै नभएर मैले अलिकति लोकगीत, दोहोरी गीत अथवा मौलिक ठेट भाकाहरू पनि गाएको छु। सबै खाले गीतहरू गाएको छु। सबै खाले गीतहरूलाई तपाईँहरूले माया गरिदिनु होला र तपाईँहरूको सल्लाह सुझावको चाहिँ म एकदम अपेक्षा गर्छु। तपाईँहरूको सल्लाह अनुसार, तपाईँहरूले दिएको प्रतिक्रिया अनुसार म अगाडि बढ्नेछु। तपाईँहरूले सल्लाह दिनुभयो भने, सुझाव दिनुभयो भने मलाई अझ अगाडि बढ्नको लागि हौसला मिल्नेछ। त्यसैले
सल्लाह सुझाव त दिने राम्जी खाँडका अहिले विभिन्न यो सामाजिक सञ्जाल, विभिन्न प्रविधिको विकास गर्ने विभिन्न माध्यमहरू छन्, कोही कसैले सल्लाह सुझाव अवश्य पनि दिनुहुन्छ।
एकदम मेरो पेज पनि छ, फ्यान पेज छ।
अहिले भनिदिनुहोस् न, यहाँको पेज छ,
मेरो अलिकति प्रब्लम के भयो भने मेरो अलिकति फेक आइडीहरू खोलेर मलाई चाहिँ अलिकति नजिक हुने मेरो जति पनि फ्यान अथवा मलाई मन पराउने शुभचिन्तकहरू हुनुहुन्छ उहाँसँग नजिक हुन पाइरहेको छैन।
धेरैजनाले फेक आइडीहरू पनि खोलिदिनु भएको छ। राम्जी खाँड भनेर हानिसकेपछि त्यहाँ धेरै आउँछ। हजुर
मेरो चाहिँ अब यति प्रब्लम भइरहेछ कि मेरो पेज, फ्यान पेज पनि छ, पेज 4-5 वटा पेज छ।
हजुर हजुर,
अब साथीहरूले सबै फेक बनाउनु भएको छ। अब मैले एउटा फोटो लगाएर राखेँ भने उनीहरूले पनि त्यही फोटो लगाएर राखिदिने, अनि मान्छेलाई कन्फ्युज गराइदिने दर्शकहरूलाई, होइन।
त्यही फोटो अन्त अन्त हजुर
यदि प्रब्लम छ म अब के भन्ने, तर साथीहरूलाई जसले मेरो नाममा फेक आइडी बनाउनु भएको छ उहाँहरूलाई मेरो अनुरोध छ कि मलाई मन पराउने दर्शकहरू अथवा मेरो फ्यानहरू, मेरो शुभचिन्तकहरूसँग नराम्रो कुरा चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, होइन।
यो भन्नुहुन्छ।
उहाँहरूले अब हुन्छ नि, कोही त अलिकति राम्जी कस्तो बोल्दो रहेछ, होइन, यस्तो शब्दहरू पनि युज गर्दो रहेछ भन्ने पनि होला, होइन।
कसैलाई त्यो पनि लाग्न सक्ला,
त्यहाँ फेकमा अब हरेक कुराहरू हुन्छ। प्लिज जसले मेरो फेक बनाएर चलाउनु भएको छ उहाँहरूलाई नराम्रो कुरा चाहिँ नगर्नको लागि अनुरोध गर्छु। अर्को कुरो, मेरो चिन्हको लागि मेरो फ्यान पेज छ, यदि तपाईँहरूले हेरिरहनु भएको छ भने प्लिज मेरो लाइक गरिदिनु होला। अहिले झन्डै 28,000 लाइक भइरहेछ।
लाइक गरिदिनु होला, यहीँ हुनुहुन्छ।
अनि फेकहरू पनि छ। अनि
त्यो नभएको भए त धेरै कति हुन्थ्यो कति।
मेरो चाहिँ ओरिजिनल फ्यान पेज चाहिँ 28,000 पुगेको छ। तपाईँहरू लाइक गरिदिनु अनुरोध गर्छु। यदि मेरो नयाँ केही गीतहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा राम्जी खाँड सर्च गरे पनि हेर्न सक्नुहुन्छ होइन। अनि एफएम रेडियोतिर हाम्रो रमेशजीले बजाइहाल्नुहुन्छ।
अब चाहिँ एकदम ल एकदम यहाँ आइदिनु भयो, एकदम हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद अनि एकदम धेरै धेरै शुभकामना। यहाँसँगको चिनजान हाम्रो अहिलेको मात्र होइन, धेरै समयदेखि हामीले धेरै पटक कुराकानी गरिसकेका छौँ। यहाँलाई भोलिको दिनमा अझ बढी चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँलाई एकदम हाम्रो राम्जी खाँड आजको निकै चर्चा परिचर्चा बटुल्न सफल हुने गायक हुनुहुन्छ। यसै गरी चाहिँ उहाँ एकदम चर्चा परिचर्चा बटुल्न सफल हुँदै जानुहोस्। यसै गरी चाहिँ आगामी दिनहरू पनि उहाँसँग हामी कुराकानी गर्दै जानेछौँ। तपाईँहरूको मनमा लागेका जिज्ञासा के छन्, सल्लाह सुझाव प्रतिक्रियाहरूको उहाँको फेसबुक पेजमा तपाईँले अथवा फ्यान पेज तपाईँहरूले चाहिँ पठाउन सक्नुहुन्छ, कुराकानीहरू गर्न सक्नुहुन्छ उहाँसँग प्रत्यक्ष रूपमा पनि। त्यहाँबाट पनि मलाई यो गीत चाहिँ मन पर्यो, तपाईँले अभिनय गर्नुभएको यो गीतमा चाहिँ यस्तो लाग्यो भनेर तपाईँले अवश्य पनि तपाईँले कमी कमजोरी के छन्, तपाईँले जस्तो लाग्छ त्यस्तै निर्धक्कको साथ ढुक्कको साथ चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। उहाँले गाली गर्नुहुन्न, रिसाउनुहुन्न, तपाईँहरूको सल्लाह सुझावको खाँचो छ। यही भन्दै कार्यक्रम भन्ज्याङ चौतारीलाई यतिन्जेलसम्म टिभी टुडेमा हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। अनि आजको गीत सङ्गीतका यी म्युजिक भिडियोहरू कस्तो लाग्यो तपाईँले सल्लाह सुझाव व्यक्त गर्न नभुल्नुहोस्। सँगसँगै तपाईँले टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, कार्यक्रमको बारेमा जानकारी गराउन सक्नुहुन्छ। कार्यक्रम भन्ज्याङ चौतारी युनिट लगायत म रमेश बस्नेत अनि राम्जी खाँडलाई पनि धन्यवाद व्यक्त गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट बिदा हुन्छु। हस्त नमस्कार।